कुमारे ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल सबै त्यहाँ एकचोटि उचालेर पछाडि हाल सके कुमारेलाई, उचालेर पछाडि हाल भने कुमारेलाई। हात मकै बारी दर्याम दर्याम।
रोपौँ भने जाउँ।
ल आइज पुग्छु ती।
हेलो सेवारो नमस्ते बी। आज चाहिँ म यता फाल्गुन्द गाउँपालिका सिस्नेरी साबिक 2मा आइपुगेको छु। साबिक 2 हो कि 2 नै हो?
दुई साबिक दुई हो, फाल्गुनन्द पनि दुई हो।
ए साबिक पनि 2 नै रहेछ, फाल्गुन्द 2 पनि रहेछ। अनि यहाँनिर ठक्क अनार पनि दामी फलिरहेको रहेछ हौ। अनि यहाँ ठ्याक्कै
अन्त मलाई पनि देखाउनु। मेरो घरमा अनार फलेको छ गाइजहरू, अमिलो खान आउनु पर्यो।
यहाँ मेरो भदैकोमा आइपुगेको छौँ। अनि त्यस पछाडि अब यहाँ हामी
मेरो फुपू चारवटा आँखा भएको फुपू।
भ्लग बनाउँदैछु हो। हेलो नमस्ते सेवारो होइन। अनि आज चाहिँ हामी यहाँनिर अब रोपाइसकेको छैन नि त, अनि टक्क रोपाइको भ्लग बनाउने भनेर आइपुगेका छौँ। अनि अब म रेडी हुन्छु ल, अनि त्यस पछाडि भेट्नुपर्छ। यहाँनिर भदाइ हुनुहुन्छ, अब भदाइकोमा हामी धान रोप्ने।
अब धान रोप्ने गाइजहरू। कस्तो कालो, म त नराम्रो छु रहेछु यो।
अब यहाँ सिस्नेरीमा चाहिँ आइसकेका छौँ होइन। अनि सिस्नेरीमा आएर चाहिँ माना खाएर मुरी उब्जाउनु पर्ने भन्ने डायलगका साथसाथै अब हामी गएको ल। अब एकछिनमा भेटौँ है त। फाइनली म चाहिँ रेडी भइसकेँ, यता दादा पनि रेडी भइसक्यो। अनि राज भदाइ चाहिँ खै कहाँ हुनुहुन्छ थाहै छैन। अनि सबैजना गइसक्यो, अब हामी पनि जान आँटेको। यहाँ बहिनी पनि रेडी भइसक्यो। अब हामी गएको ल रोपाइमा, कहाँनिर जानुपर्ने थाहै छैन। स्टार्ट।
नमस्ते सेवाहरू, म चाहिँ विवेक लाउती।
नमस्ते सेवारो, म निमा लिम्बू हार्बेती।
नमस्ते सेवारो, म चाहिँ राज भन्नु के भन्नु, जे पनि पारा।
यहाँनिर चाहिँ हामी आइपुगेको हो रोप्नु पर्ने रे। यता बोजूहरू हुनुहुन्छ, बोजू नै त होला सायद। अनि ऊ तल चाहिँ लागिसक्नु भएको छ, यहाँ अर्को आइपुगिरहेछ हो। अनि यहाँ छु, अब जाने होइन ल, अब हामी गएको है त।
धान काट्दा स्यापै थिएन। आली चाहिँ मजाले कालो।
धान रोप्दा अनि कस्तो भइरहेछ?
दामी कस्तो हुनु ए हिलोनु त नानु काँटी बिउ हो यो, काँटी बिउ। के अरे मैले रन्जित अनि त्यसपछि के अरे जिरा मसिनो अनि त्यस पछाडि बासमती सुनेको थिएँ। काँटी भन्ने बिउ पहिलोचोटि रोप्दै गरेको, पहिलोचोटि सुनेको। काँटी त्यो घर बनाउँदाखेरि ठोकिने काँटी जस्तो लागेको थियो।
गाइज म चाहिँ अहिले चाहिँ होइन कोदाले गर्दैछु। ए हाम्रो यतातिर मात्रै यस्तो चल्छ नि, उता झापातिर त चल्दैन नि फेरि। म 50,000 फेरि गाइजहरू हाम्रोमा त यहाँनिर 50 मुरीदेखि धेर फल्यो भने त नि 30,000, अनि 100 मुरी फलायो भने त 50-60 हजार रुपियाँ पाइन्छ गाइजहरू।
फलाउनु पर्छ।
हल्लाउँछु अब म, यस्तो काम दिन्छु कि अरे।
हाम्रो त असार 15 भर्खर सुरु हुँदैछ।
होइन नि, हाम्रो त धानै सुहाउने हो नि त, ए मङ्सिरे हो नि त।
एउटा चाहिँ उता, एउटा चाहिँ यता, त्यहाँबाट। ल ल,
हाम्रो त्यो त यसरी धान रोप्नुपर्छ भनौँ त।
गाइजहरू हामीले चाहिँ होइन यस्तरी आलु लाउनु पर्ने हुन्छ होइन गोरुले टेकेकोमा, नत्र पानी चुहेर सुक्छ। फेरि यहाँ भनेको 9 दिनमा एकचोटि मात्रै कुलो लाउनु पाएछ कि साथीहरू। यसपालि चाहिँ खतरा धान फलाउने प्लान मङ्सिरे।
किनभने म आएको छु नि त, हार्बेती आएको छ नि त। हार्बेती आएपछि त फलिहाल्छ नि, चिन्ता नगर न।
अलि छिटो छिटो रोपौँ है।
अनि हाम्रो चाहिँ अब के भन्दाखेरि चाहिँ होइन धान रोप्ने मान्छे नै कता कतादेखि आइसकेका छन्, झिकाइसकेको मैले। अब यसपालि त खतरा धान फल्छ, खतरा।
हाम्रो बौसीहरू यस्तो छ।
त्यस्तो चाहिँ नभन्न मुला, नेदरल्यान्डदेखि आएको छ भन्न बमासे त। अनि पो मान्छेले हेर्छ त। बमासे नेदरल्यान्डको कपाले थाइल्यान्डको
मैले अनि साथीहरू टक्कसँगले कोदालीहरू चाहिँ उयोलाई चाहिँ काठमाडौँदेखि झिकाएको अर्ग्यानिक खतरा अरे। अनि यसलाई चाहिँ यही मासतिरदेखि डाँडादेखि, अनि हाम्रो यता रोपारहरू त अस्ट्रेलिया, थाइल्यान्ड होइन, त्यही हो डाँडादेखि।
म चाहिँ थाइल्यान्डबाट होइन, अमेरिका, चाइनाबाट।
ल
किनभने पृथ्वीलाई प्राथमिकता दिने भनेको चाइनाकोले हो।
भाइरस पो लिएर आयो होला फेरि। शर्मिला मास्क लगाएको छ कि छैन नि चाइनाबाट?
चाइना।
चाइनाबाट कोरोना भाइरस
मेरो बाबुबाट सर्दैन त्यस्तो। के भन्नु फेरि अघि
अलिक पछि जाने है, यता धाने यता मान्छे नै उम्रिन्छ र फेरि तनाव हुन्छ।
फेरि अनि हाम्रो भदैकोमा फेरि पुरा होला नि त, के अरे धान रोपेको लास्टमा चाहिँ मान्छे उम्रो भनेर अनि फेरि चमत्कार होला नि।
हजुर त्यो त झनै राम्रो हो नि। एक दुईजना रोपाएर कमाइको रोपारै त लिनुपर्ने हो।
त्यो चाहिँ उता क्यामेरामा देखाउ न, त्यो ल्याम्टा ल्याम्टा उठाउने क्या
शर्मिला चाहिँ
माथि देखाउ न बहिनी।
कता?
त्यो लेम्टा लेम्टा यो चाहिँ लास्ट अल्छी पारा कि बिउ उखेल्ने भनेको यस्तो उखेल्नुपर्छ, त्यो ल्याम्टा ल्याम्टा उखाल्ने चाहिँ लास्टै अल्छी मान्छे हो। पर चाहिँ उखाल्ने मान्छे हो नि। को हो थाहा भएन, नाम चाहिँ नभनौँ ल।
ल ल।
म पनि अब यसपालि चाहिँ खतरा धान फलाएर हेलिकप्टर किन्ने प्लान गर्दैछु।
धान लगाउन भयो क्या सुन भयो
सबजनाले अनि ए सुन ल
मान्छेले उ गर्छ धान
मैले भर्खर सुरु हुँदैछ, एकछिन पछि चाहिँ बवाल रमाइलो हुन्छ है त।
फल्छ दामी फल्छ।
भिडियो स्किप गर्ने होइन नि त्यहाँ, म फेरि हिरोले तालिदिन्छु है।
मार्केटिङ
किन काफी किन्छ, किन चाहिँ
ऋषि धमाल जति काजु खान सक्दैन कि त
डल्लोमा जाला मैले सानो सानो भयो।
ए हुन्छ।
म त मान्छे नै त्यस्तो छु, अनि के गर्नु?
आज यसो खिचिरहेको छु। फेरि अर्को हाम्रो कुमार सर आयो। आमामा
सुरु भइसक्यो अब।
के भन्न
यता छ हाम्रो रमलजी, यता फेरि चलाएर देखा त।
नेदरल्यान्डदेखि आएको, आउँदा आउँदै थाकेर हैरान मुजी फेरि त के कुदाउन सक्नु नि।
फेरि चला न, कतिको ऊ भएको रहेछ।
भयो देखाउनु पऱ्यो नि त्यो पानी फालेको पनि पुरा स्याउ गरेर क्या पुरै।
गरेको होइन हौ।
अनि कस्तो हुँदैछ फेरि चलाउँदा दाइ
तल हजुर फिल कस्तो यता कि टाढा पनि भन्नु न अनि घरिघरि यार हेत्तेरिका।
आजको? रमाइलो भइरहेछ?
हजुर रमाइलो त कुरै छाडौँ न, अहिले आइरहेको छ चाइनामा घुमिरहेको छ जस्तो लाग्छ क्या मलाई।
रमाइलो भइरहेछ?
भयो
कति कमा ए
होला छोरी त अब यस्तै त देखाउनु पऱ्यो नि त त्यहाँनिर भिडियोमा, यता जे भए पनि होइन।
राम्रो त बनाउनु पऱ्यो।
रियलमा मान्छे लडेर खुट्टै भाँचे पनि अब भिडियोमा चाहिँ मजा आयो भन्नु पऱ्यो अरे क्या। घाम हेरौँ न, घाम तिनवटा लागिरहेछ माटोक्ने।
उता राजा आयो है।
के भने मैले खलासी नै राखेको थिएँ नि यसलाई हो।
हेलिकप्टर अलिक खलासी राख्नु पऱ्यो नि त अनि।
अनि हाम्रो बुथुरी मायाले आज मलाई भनेको सरी, हाम्रो बुथुरी माया यता हेर्नु त, कालीमाया, ए कालीमाया भन्छु सरी, हाम्रो बुथुरी आमाले आज फल रोपिदिँदै हुनुहुन्छ। सधैँ 10 मुरी फल ठाउँमा 20 मुरी फलाइदिनुहुन्छ। अनि यसपालि चाहिँ मैले चाहिँ ए बाउ के के भन्छ हो, पुरस्कार पाउँछु वडादेखि सिधै।
खुकुरी नआलुको लाग्छ।
1.5 लाख भन्न मुला, 50,000 नभन् क्या, 1.5 लाख। 1.5 लाख त जाठा हेलिकप्टर आउँछ, किडनी बेचिराख्नु पर्दैन।
1 2 3।
के त्यो गर्दै बनाउँदै गर्दै गर्नु। हाम्रो सानो खेतमा हामी यसरी धान रोप्दैछौँ। सानो छ खेत, सानो छ सानै छ सानो, नगरी काम पुग्दैन खान, साँझ र बिहान यसरी कामै गर्नुपर्छ।
यो गाना हो, यो कविता हो।
अब अर्को गीत।
तिनवटा नि तिनवटा बोजू टाङ्नु क्या माथिबाट भन्नु है बोजूले, बोजूले गाह्रो भयो म टाङ्दिन्छु फेरि।
दाउने यति माथि त पुग्दैन होला यो।
आकाशै छोप्नु ढाक्नु।
1 2 3 गो।
हामी त जाउँ ल, यस्तो शासन भएकोमा ठाउँमा हामी त काम गर्न सकिन्न, हामी त खुल्ला फ्रिडम मान्छे हो कि, जाउँ ल।
होइन होइन होइन
माथि देखाउनु न, माथि देखाउनु न।
होइन होइन, सुनिहालेछ क्या। यता नजिककोलाई मात्रै भनेको क्या, टाढाकोलाई भने होइन क्या।
हो कि अघि मात्र काट्छु भने जस्तै शासन गर्ने ठाउँमा त काम गर्न सकिन्न, जाउँ ल।
धान रोप्दा नि कस्तो भइरहेछ?
दामी कस्तो हो न ए मिलाउनु त नानु काटी बिउ हो यो, काटी बिउ। के अरे मैले रन्जित अनि त्यसपछि के अरे जिरा मसिनो अनि त्यस पछाडि बासमती सुनेको थिएँ। काटी भन्ने बिउ पहिलोचोटि रोप्दै गरेको है, पहिलोचोटि सुनेको। काटी त्यो घर बनाउँदाखेरि ठोकिने काटी जस्तो लागेको थियो।
गाइस, म चाहिँ अहिले चाहिँ होइन कोदाले गर्दैछु। ए हाम्रो यतातिर मात्रै यस्तो चल्छ नि, उता झापातिर त चल्दैन नि फेरि। म 50,000 फेरि गाइजहरू हाम्रोमा त यहाँनिर 50 मुरीदेखि धेर फल्यो भने त नि 30,000, अनि 100 मुरी फलायो भने त 50-60 हजार पाइन्छ गाइजहरू।
फलाउनु पर्छ।
हल्लाउँछु अब म, यस्तो काम दिन्छु कि
भर्खर सुरु हुँदैछ।
हाम्रो त धानै साउने हो नि त, मङ्सिर हो नि त।
एउटा चाहिँ उता, एउटा चाहिँ उता, क्यामेरा। ल ल,
हाम्रो त्यो त यसरी धान दुहुनु पर्छ भनौँ त।
गाइजहरू हामीले त होइन यस्तो आली लाउनु पर्ने हुन्छ होइन, गोरुले टेकेकोमा, नत्र पानी चुहेर सुक्छ। फेरि यहाँ भनेको 9 दिनमा एकचोटि मात्रै कुलो लाउनु पाइन्छ कि साथीहरू। यसपालि चाहिँ खतरा धान फलाउने प्लान मङ्सिरे।
किनभने म आएको छु नि त, हारबेटी आएको छ नि त, हारबेटी आएपछि त फलिहाल्छ नि, चिन्ता नगर्नु न।
अलिक छिटो छिटो रोप्नु है।
अनि हाम्रो चाहिँ अब के भन्दाखेरि चाहिँ होइन, धान रोप्ने मान्छे नै कता कतादेखि आइसकेका छन्, झिकाइसकेको मैले।
छिटो छिटो रोप्नु अब।
अब यसपालि त खतरा धान फल्छ, खतरा। हाम्रो बाउसीहरू यस्तो छ कि के म त सिरियस खेतीपातीमा लागेँ गाइजहरू, खासै भिडियो पनि बनाउनु पाउँदैन होला, तर पनि होइन। मैले यहाँ पाऱ्यो भने खतम हुनेवाला छ, त्यसैले अहिले चाहिँ एकदम उफानमा। फेरि म त यहाँको रनिछापको सेकेन्ड होइन त तेस्रामा झरेछु त होइन काकी, यसपालि चाहिँ तेस्रामा झरेछु गाइज।
म जहिले फर्स्ट हो होइन, जहिले फर्स्ट हो भन्दैन।
होइन सेकेन्ड चाहिँ हुँदै भयो जहिले। यसपालि चाहिँ हाम्रो बुथुरी मायाले जित्नु भयो गाइज मलाई चाहिँ होइन। ठिकै छ अब हुनु त अब काकी नै हो, अब बुथुरी माया आङडेम्बे हाम्रो काकीले चाहिँ हिजो अस्ति भर्खरै 30,000को पुरस्कार पाउनु भयो 50 मुरी फलाएर। म पनि अब यसपालि चाहिँ खतरा धान फलाएर हेलिकप्टर किन्ने प्लान गर्दैछु।
यहाँ लास्टमा नेपालमा चाहिँ किनेको पो छ
सबजनाले अनि ए सुन, अरू त के होइन साथीहरू, अब आजको रोपाइ त भर्खर सुरु हुँदैछ, एकछिन पछि चाहिँ बवाल रमाइलो हुन्छ है त।
दर्शकहरूलाई क्या त्यति साह्रो भन्नु हुँदैन, भगवान् रूपी दर्शकहरूलाई त्यस्तो भन्नु हुँदैन। उहाँहरूले त हामीले यस्तो सकि नसकी माया सपोर्ट गरिरहेछन्। आशा, म आशा गर्छु कि भन्दा
है। त्यो चाहिँ मैले चाहिँ गुगलमै खोज्नुपर्छ है। उहाँले भन्नुभयो अब हो कि जस्तो फेरि चाहिँ लाग्न थाल्यो।
I hope भनेको त म आशा गर्छु।
खै I hope भने त हामीले त हामी छैन भन्छ है, म छैन। I hope.
I hope.
ए अँ, तपाईँ पनि लिम्बू हो?
के म गाउने हो अनि
अनि ठ्याक्कै तामाङले जस्तो लागेको थियो लु है, लिम्बू नै जस्तो चाहिँ लागेन मलाई, काटी कुटी लु छ्या
ल
तल
मलाई कहिले फर्स्ट टाइम मलाई तामाङ जस्तो देखिन्छ भन्ने
हो भने। अनि धान रोप्दा त लिम्बुनीहरूले त हौ पालामा पो गाउँथ्यो हो हाम्रो पालामा त, अहिले पो अलि बुढो भइयो, गाउन सकिँदैन।
अन्त पातोमा हेरेको छ त के होइन, यो पुच्छर यो भन्ने नि पातोमा भयो त।
फेरि म बुझ्दिनँ जाठो लिम्बू भएर पनि फेरि गाह्रो छ भने
खत्तम छ। लु फेउरी चला न त,
भन्दा चाहिँ मलाई चाहिँ नेपालीबाटै भन्नु। फेरि
बिस्तारो फेउरी चला, यता फोनहरू भिज्छ नि, म करोडौँ तिर्नु सक्दिनँ है म।
मैले रोपेको छु नि उता सामसुङहरू रोपेको छु, भोलि पछि रियलमी आइफोनहरू भएपछि टिपेर ल्याइदिन्छु, चिन्ता नगर्न।
अनि भदाइको त होला त, हाम्रो त होइन नि त, अनि हामीलाई त दिनुहुन्न होला।
तपाईँहरूलाई पनि टिपेर दिन्छु नि एउटा एउटा, पाकिहालेछ भने आइफोन भइहालेछ भने फलेछ भने। रोप्न चाहिँ रोपेको छु मैले।
यसको 0.5 र यसको 0.5 त मिल्दै नमिल्दो रहेछ नि।
अनि त्यही भएर त दुश्मन भन्छ।
मिल्दैन कि मिल्छ।
आइफोनमा भिडियो गरेर एन्ड्रोइडमा गर्नु त मलाई मनै पर्नु छोड्यो।
खुलाउनु छ त तपाईँ।
हेलो गाइस, भदाले मलाई यति धेरै भन्नुभएको छ कि यहाँनिर मलाई छिटो छिटो सब्सक्राइबर अनि भ्युज बढाइदिएर मलाई मोनिटाइजेसन गर्छ।
मतलब
म आइफोन 20 प्रो म्याक्स किनेर म देखाइदिन्छु उनीहरूलाई।
भएन भने त हौ।
ल ल हाम्रो फुपूलाई छिटो छिटो डलर झारिदिनु पर्यो साथीहरू भनेर गाली गरेको जस्तो सुनिन्छ होला होइन। प्लिज गाइजहरू
हल्लाउँदैछौ।
बिउ माथि छ नि। लु है माथि गएर फाल त, म यहाँ तलदेखि एक सर्ट हान्छु।
औ क्यामेरामा फालौँ कि अलिक टाउकोतिर फालौँ कि माथि नै फालौँ? ठिक हो त नि मुला। म आज माबाको मारी गाउँबाट हलो पानी सबै।
हामी चाहिँ धान रोपिसक्यौँ होइन, अनि पुरा हिलो हिलो भएको छ हौ। अनि यता धान रोपिसक्यौँ, अब अलिकति बाँकी छ। अब चाहिँ हामी खाजा खानु गएको ल। अरू गइसक्यो। कस्तो लाग्यो आजको धान रोपाइ?
एकदम दामी भइरहेछ।
रमाइलो भयो?
अब यति मात्रै बाँकी रहेछ, यति सकाएर चाहिँ हामी जान्छौँ।
थोरै थोरै छ। अनि अब यो सकेर चाहिँ हामी घर जाने हो। अनि यता तल चाहिँ हामीले रोपिसकेको हो। यो चाहिँ तुम्बा सुनुबा यो हेङ्गे थाप्नु थोले ना थाक्ना भए हामी आलिङ्ग सारी केमला छौ मेबी।
लामो लामो रहेछ।
कोदोको बिउ जस्तो छ नि, कहिले आएर कहिले रोप्नु यो? ए गाइज हो साथीहरू, हामी चाहिँ अलिक ढिलो भएन, हामी चाहिँ आउँदा आउँदै चिप्लेर यस्तो भयो। तर यहाँ चाहिँ रेडी भइसकेको छ।
जुङभन्दा नमान्नेहरू लासु लासु उनीहरू हामी त खान थाल्यौँ।
कसो अरे बोजू?
जुङभन्दा नमान्नेहरू अब हामी त खान थाल्यौँ भनेको।
ए ल ठिक छ ठिक छ।
आज पनि कस्तो चल्छ
आमामा खोर्सानी नि खतरा रहेछ त हौ बोजू।
खाइ।
त्यतिकै लिम्बू लिम्बुनीहरू कडा भएको होइन नि त, यस्तो खोर्सानी खाएर होला नि बोजू।
कति चाहियो?
कन्थी नाङ थुङ्सामा बोजू
थुङ्ना जहिले तहिले थुङ्ना
नेपाली मै पो त, ए उल्टो बोलेछु, अर्ग्यानिक मै पो त।
गल्लीगाईको मै हौ।
हाम्रो भदै काम दिँदैन।
लु जहिले
ल
यो चाहिँ के पो बाजु?
तहिले थुङ्ना र
यो खै चाहिँ थिसी सित्त बारे छ र मन्दक थिन यो याले मान्छे
मन्दाकिलेन
ए चटपटे न।
मन्दक थिम चटपटे बाबा। ल कनाको दाजुको थेमाङ्गे बातु ए
स्पाइक
खै अब के भन्नु मैले बुझ्दिनँ म त।
बुझ्दिनँ भन्छ, यसले बुझ्दैन।
अर्ग्यानिक के बानी लत्न।
अब के भन्नु खोइ मैले त अब
ए ल ल ए ल
जान्दिनँ पो हो भन्न। अहिले भन्यो भने यत्र धेरै नै भनिहाल्छु र फेरि
थिन थिक थुङ्सा न लु। अब थुङ्गी सारे आखेको नु बद्नी थापे
मै खायो
मलाई फेरि लाज लाग्छ यो क्यामेरामा त फेरि यसरी जाँड खाँदा त मै देख्यो भने त फेरि पेट पो दुख्छ त, कहाँ चोखेर आउँछ र।
आङ्गेको मेमेन ल।
आहा हो काकी
ल यता बाजे पनि खाँदै हुनुहुँदो रहेछ। मिठो छ बाजे? ए ल ल किरण कन्चाम ल ल।
चटपटे।
अब यहाँ हुनुहुन्छ, अब हामी पनि खाने आँटेको। अनि भर्खर आइपुगेको।
पानी पर्यो।
ल पानी पर्यो। ल ल
साउनी घरबेटी नि
कसो अरे फेरि डायलग? हाम्रो नाकमाको डायलग फेरि भनौँ त। ल हाम्रो खाजा रेडी भइसक्यो, यहाँ खान्छ। अर्को क्यामेरा यहाँ छ यता। खै मामु ओरिजिनलमा मै त बाबा। ए ल ल
डल्ले भैँसी कालो भैँसी
लु खानु।
लुथुङ सारे।
अब यता
यता हाम्रो राम्री राम्री बहिनीहरू दिदीहरू। ए हुने बा? ए ल ल
हाम्रो यहाँ छ
हाम्रो चाहिँ यहाँ
बियर
बियर, रम बियर।
यो चाहिँ के अरे उयो आउने क्या बाफ आउने रम हो। कति
नानीहरूले पनि खाँदै हुन्छ। यस्तो गर यस्तो।
मेरोमा मात्रै आइरहेछ, तपाईँको त ब्याक क्यामेरा छ नि। ल कस्तो अगाएको
त्यो दारीको बोर्डर जति हुन्छ,
ए मेरो ल्याउनु त,
ठुलो र सानो हुन्छ। ठुलो चाहिँ अब
मेरो ल्याउनु त मिठो छ चटपटे
एकदम
घोडाको एउटै हो, तर यो ठुलो फलेको सानो ठुलो फलेको चाहिँ अब 300 रुपियाँ 400 रुपियाँ दाना
स्याउ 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 स्याउ।
समेते। यो मैले बजारमा किनेको भन्दा नि यो घरमा यस्तो साँधेको चटपटे मिठो लाग्छ क्या, दामी छ।
हाम्रो याक्सको स्याउ हौ, होइन कि स्याउ होइन?
दादा खोर्सानी टोक्नु न फेरि, खोर्सानी टोक्नु न।
मैले के
अँ
हौ मजा आयो मजा।
अहिले चाहिँ नास्ता टाइम भन्नु न।
हजुर,
अहिले चाहिँ
अस्ति हामी भ्लगमा भेटेर मात्रै सीमित भिडियो आएको थियो भने चाहिँ अहिले हामी घर घरमा आएर धान रोपेर नि यसरी खाजा खानेछौँ है।
अलि राम्रो देखिनु पर्यो नि, यसो हेरेर त खाँदै गर्दा त यतादेखि नराम्रो देखेला।
यता पनि छ नि फेरि। यस्तो यस्तो।
हामी
चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ धानै रोप्नु नपाएको जस्तो गरेर, तर यहाँ पालिका भर्सेस भइरहेछ नि त रोपाइ चाहिँ।
म अब कोदो रोप्नु जान्छु नि भोलि पर्सि। अब फेरि म त कोदो चाहिँ रोप्दिनँ, बारी चाहिँ खनिदिन्छु के म।
कोदो रोप्न आउनु है।
कसो जोतेर रोप्नुहुन्छ कि खनेर?
यो त के पाए यस्तो?
फिङ्गर अरे,
फिङ्गर
फिङ्गर भनेको औँला, औँला भनेपछि
देखिँदैछ त्यताबाट।
फिङ्गर
स्याउ स्याउ
अर्ग्यानिक
स्याउ।
फिङ्गर भनेको निसे पानी याक्थुङमा पानेर फत्यामा त्यो भन्न। कन किम्बा के मिमुमा ला मामु मेन्टी तिङ्गो फते
फते सोत्याबी
खन
शुद्ध
खै अति नै हो।
तपाईँहरूको लागि पनि एकदम छ।
साथी कस्तो मिठो छ।
मलाई त मिठो भयो।
उता बहिनी आएन त।
तर धेरै भयो, यति धेरै भयो त।
कुन त ल ओ ओ एकछिन नगरौँ न, कपिराइट लाग्छ।
ए ल ल,
यता चाहिँ लाग्छ, यता चाहिँ सुनिँदैन त यताको
यो खाएको त मुखबाङ भइहाल्छ नि यति खाएको।
सुनेकै छैन फेरि उता फोन चलाउने मान्छेले कपिराइट लाग्छ, नबजाइदिनु न। फेरि युट्युबले हामीले यत्रो कन्टेन्ट बनाएको बिचरा
पैसै दिँदैन अरे। 10 रुपियाँ भए पनि दिन्छन्,
क्यामेरा प्ले नै गरेको छैन, के यस्तो दिइरहेको नि।
तेरेको हो।
ल
10 रुपियाँ भए पनि दिन्छ नि त, कपिराइट लागेन भने।
यो स्याउ है फेरि मैले ल्याइदिएको स्याउ,
बोक्ने चाहिँ को थियो नि? ल
अर्ग्यानिक स्याउ।
भेनाले जाएर खाँदैन,
पिरो है।
पिरो पिरो भयो कस्तो कालो कालो निस्किँदो रहेछ त म त।
यहाँ जस्ताको रहेछ नि त
कालो र गोरोको मतलबै छैन नि, काम चाहिँ राम्रो गर्नु पर्यो नि त।
भन्नु ल।
मन खुल्ला मन सफा हुनु पर्यो।
काम त कस्तो
त्यो मान्छे कालोले त के दिन्छ र, भात दिन्छ र? काम राम्रो गर्यो भने पो भात पाक्ने हो त चुल्हामा। म चाहिँ त्यो भन्छु।
सोल्टिनीहरूले छ्या काले भन्छ
कति न ऊ चाहिँ नि त्यो 10 थोक पडल दलेर गोरी भएको होला अनि भन्न सकिँदैन, खरानी ढलेर आएको भन्नु नि।
हो
त्यही त यो एडिट नगरिहाल्छु है, एडिट नगरिहाल्छु, यति लामो 3 मिनट भइसक्यो।
आमामामामा साथीहरू सिँगार खाने।
मेम्बे आतो याले तिवावे हो चुम्से आतो याले तिवावे मेम्बे हो उन्छेन हार्मी तिन तरिमाले याले छिइङ्गङ हाङला तो आबे हो चुम्से आतो आबे हो। ओइ ला
कति लाल हौ? 2 लाख कि 3 लाख हौ?
यस्तो साइडदेखि गरेर राम्रो हुन्छ कस्तो मान्छे साइडदेखि उसलाई भित्ताले त भिजायो नि, भिजा जेसुकै गर।
मान्छे भिज्ने गरी कि नभिज्ने गरी भने म त फेरि
एकछिन एकछिन एक्सन नभनी नगर।
कट पनि भने।
नबोली लगा
आइज।
नलगा नि हौ,
लगाइरहेको छु त हौ केटा, यस्तो भिडियो चाहिँ गरिराख्नु हौ।
लु नबोले ल, कसले त नबोल भन्नुपर्ने रहेछ।
कोदाले गर्नै पर्छ यस्तो त नि। यो चाहिँ नहाल्नु, यो कट पनि भन्नु है।
फेरि अलिअलि अलि राम्रो।
भयो। मजै आउँदैन।
ओइ साइलेन्ट, आवाज आउनु पर्यो नि त,
अलिक दामी सुन्नुहोस् है, म छिटो छिटो उठ्छु ल।
नबोली रोप्दा हुँदैन।
ल अब चाहिँ
हेलो साथीहरू, म चाहिँ अहिले चाहिँ हाम्रो हार्बेती भ्लग नुमा लिम्बूकोदेखि चाहिँ अहिले आइराखेको छु फोन समातेर होइन। मलाई यहाँ फुपूले के गर्नुभएको यस्तो होइन, केही छैन, ठिकै छ। यता हो। सो हाम्रो फुपू त त्यहाँ तल आउँदैनुहुन्छ, सिरियस रिसाइराख्नु भएको छ नबोलाएर भनेर, तर मैले अनलाइन भए पो बोलाउनु म।
म्यासेज त गर्न सकिन्छ नि त नि, म्यासेज त।
अनि हेलो भनेको हाई भनेको म बोलाइहाल्थेँ क्या।
म अहिले पिरियड छु क्या, मसँग ब्यालेन्स छैन अनि डाटा सकिरहेको छ नि त, त्यसले गर्दा हालत यस्तो छ।
खेत चाहिँ अब चाहिँ तल देखिँदै गरेकोदेखि आएको हो है, निस्केर आइपुग्न आँटिसकियो, यहाँ माथि पुग्न आँट्यो टपमा, गाइसहरू टपमा पुगिसकियो।
मेरो चप्पल पनि तल छ नि।
एकछिनमा त्यही तलदेखि लिँदा हुन्छ। देख्न सक्नुहुन्छ खेत कतिको लामो छ है। ल हार हारा लेपमा सुपमा गर्नु ल,
आजै फर्किनु हुने कि तपाईँहरू?
अनि कसले भात दिन्छ?
म दिन्छु हौ भात, म दिन्छु। यत्रो रोपेको म दिइहाल्छु नि,
कुमार एक छाक भात खिलाउनु सक्दैन?
एक छाक होइन म एक महिनै खिलाइदिन्छु।
अघिदेखि टक्क आउँछु भन्नुभएको नि, आउनु मन आँटेछ।
नआउने त यहाँ हो, त्यहाँ त पछार्ने हो, त्यहाँ त कुमारलाई त उचालेर पछार्नु त
सिरानमा हाम्रो दाइलाई पनि एक सर्ट
पछार्ने। यस्तै भिज्न मन लाग्यो हो क्या, छोरीले हान्नु क्या,
हान्न नि।
बस्नु न।
एकछिन
यहाँ छ गोर्खाली छोरो।
गोर्खे।
त्यो पनि आफ्नो हातको न्यु ब्रान्ड आयो।
आज चाहिँ मेरो अन्तिम मैजारो हुन आँटेको छ। अब चाहिँ दुईटा मात्र खेत छ, अब दुईटा खेत छ। अब दाइलाई चाहिँ सिरान खेतमा गएर चाहिँ नुहाइदिने हो।
अनि आज माइझारुमा के खाने?
आज चिकन
भाले हौ सिधै डाल्ने ड्याङ।
चिकन? अनि म त खाँदिनँ त।
मै हो।
मेरो सादा पनि अलिक पातलो छ माको चाहिँ।
सो अनि अहिले चाहिँ हामी चाहिँ मुहानै घारा पुगिसकेको छ। अब मासतिर होइन, म चाहिँ पालै पालो यहाँ तिनवटा फोन बोकेको छु, पालै पालो दिँदैछु। कसकोमा कस्तो कस्तो आइरहेछ सबैकोमा गएर हेर्नु पर्यो। हाम्रो विवेक दाई मेरोमा पनि आउनु पर्यो। अब हाम्रो हार्बेती नुमा लिम्बूकोमा त त्यसै पनि गइहाल्नुहुन्छ चडासँगले।
हेर्नु
ल सिराना पुग्न आँटे, छिटो छिटो रोपौँ गाइजहरू।
पनि छैन हौ फल्या।
हुम्ना भए काम नाकास कहाँ मल हुम्मा गरेर हुन्छ हौ त्यस्तो
के लाग्छ यही म बाकेन दाम दिए के मै वाच्नु ल सांग्राङ म आङ बिरेङ्गेको बिजो कोङ आबा
खै। म त्यस्तो काम गर्दिनँ।
बोन्नु हो चाटिन मेन्ने छमा यम बि बुङ अब
यहाँ त अलिअलि रोप्दा पनि हुन्छ, यो फल्दैन, परालको लागि मात्रै। त्यही तेरो खुट्टामै छ त,
हाम्रो आमाहरूले यसरी रोप्दाखेरि यो आवाज कस्तो दामी आउँछ कि।
तपाईँ पनि निकाल्नु न।
आलु पनि लुक्नु पर्दैन यहाँ चाहिँ,
रेकर्डिङ फुल भएन।
खै खासै रेकर्डै भएन छ हौ अघिको त नि, बट्टामै थिचिएन छ त।
ल ल नु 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 छना थेमा एक्लै क्यामेरा नमात्रै ल
अब मेन मान्छेहरूलाई नखिचेर, पाहुनाहरूलाई नखिचेर म आफै यसो गर्दै बस्नु मिलेन। हेलो गाइजहरू भन्दै के
मेने थु याम बकी खल छेना खा हेने
हो। यहाँ बोके जोगबा ए कस्तो पो विषय लिम्बू भाषा अलिक म ट्रेनिङ गर्दैछु कि अब चाहिँ।
माथि गएर है
यता कुमारी यता यता
कना मेतेना थेमा यता यता
पद्मा पद्मा
ए
यो
ओहो भयो भयो।
कस्तो फौरी पनि यत्र बाहिर बाहिर भाग्न खोजेको
सो यिनीहरूले त भिजाएर मार्नु आँट्यो गाइस।
तेरिका।
क्यामेराम्यान हेरौँ न फेरि
भाग्नु परेन, यहाँ माथिदेखि गर्छु नि।
ला हौ दाजु तपाईँ
हाम्रो दाईहरूलाई चाहिँ व्यवस्था गरिहाल्यो नि यसले। भयो। अघि मैले भनेकै हो त चस्मा फुकाल्नु भनेर।
अनि भरे गाला देखिएन होइन।
त्यो पनि हो, दुर्बिन लगाइदिन्छ फेरि कुमारले यत्रो।
सो अहिले चाहिँ हाम्रो सिरान सिरानमा पर्दैछ, केटाहरू अलि बढ्दै हुँदैछ।
फाइनली गाइज जानी जाने होइन नि, अन्जानीमा हो।
फेरि भियाइहाल्न त भिडियो भएन त अब। ल म आएँ। ल।
ल वान फोर ल, होइन लुक्नु पर्दैन ल।
ओइ ओइ फोन मेरो 1.5 करोड। भयो भयो भयो।
खेउरी कुदाइसके त छैन यहाँ माटो।
होइन नगर नगर। आच्छी मेसला।
यता पनि
सो साथीहरू
ला घुम ल्याइदिनु पर्ने, अघि पानी पर्छ भने कुमारीले मोला।
अल चस्मा गएछ। ओ किन्दै चस्मा अब
ला हौ किन नखेल के हो फेरि लुगा
आँखामा चाहिँ पर्यो दाइ। हेलो
सेतो भएर आएको कालो भएर निस्किन्छ।
फोटो खै यहाँ थम्नेल हाल्नु परेन
आमै फोटो त अब आफै स्क्रिनसट हान्नु होला हौ।
होइन नि, फाल्टो गर्नुपर्छ नि त्यो त। त्यो आइफोनमा
पानी त कुमारी हालेरै रोपेर हुन्छ यहाँ त कुमारी।
ल रेडी, अब सबै निकालिदिउँ।
मेरोमा रेकर्डिङ भइरहेछ।
ल
अब एकछिनमा चाहिँ रेडी।
को अहिले चाहिँ हाम्रो फाइनली रोपाइमा पुरै बर्थडे मनाइरहेको छ, होली रे होली भन्छ तर ए birthday birthday happy birthday happy birthday ओ happy birthday
बर्थडे हो होली एकछिन।
ल happy birthday Kumare, happy birthday.
ह्याप्पी बर्थडे दोस्त। अब त्यहाँ एकचोटि उचालेर पछाडि हाल अशोक कुमारीले, उचालेर पछाडि हाल भने कुमारीले। मकैबारी दर्याम दर्याम,
नाचौँ अरे ल, नाचौँ होइन, नाचौँ है। ल 1 2 3 नाच्नु।
मकैबारी दर्याम दर्याम। फोटो खिच्ने होइन? ह्याप्पी बर्थडे अशोक ल, जय नेपाल भन्न मास। ल
अलिअलि भिजाउनु पनि पर्छ।
भिजाउ मलाई रोला फेरि मलाई त्यस्तै लाग्छ भने त्यो भिजाएको छैन नि ल। फेरि हुन त 3 महिना भयो भन्छ नगएको कान्छी हो पनि होला।
लाग्छ।
आज पछि जानु है, यता धान यता मान्छे नै उम्रिन्छ र फेरि तनाव हुन्छ।
1 2 3
आशा गरिन्छ त्यसरी नै दर्शकले हेरेपछि म पैसा कमाउँछु अथवा म फेमस हुन्छु भन्ने सोच्नुपर्छ क्या।
भोलि ऋषि धमला बोलाउने ल, भोलि भोलि आउँछु।
1 2 3 गो।
हामी त जाउँ न, यस्तो शासन भएकोमा ठाउँमा हामी त काम गर्न सकिन्न, हामी त खुल्ला फ्रिडम मान्छे हो कि जाउँ न।
होइन होइन होइन
माथि देखाउनु न, माथि
होइन होइन, सुनिहालेछ क्या, यता नजिककोलाई भनेको क्या, टाढाकोलाई भने होइन क्या।
अघि अघि मात्र काट्छु भने जस्तै शासन गर्ने ठाउँमा त काम गर्न सकिन्न, जाउँ ल।
ल
अनि नि तपाईँलाई एउटा क्वेसन सोध्छु ल, के अरे ड्रोन उडाउन सजिलो कि भ्लग बनाउँदै हिँड्नु सजिलो कि
ए हुन्छ।
एक्सन पनि भन्नु पुरा रोल पनि भन्।
यसरी धान रोप्नु
धान रोप्नु पनि सजिलै छ,
छ? ल छिटो
ड्रोन उडाउनु जतिको साह्रो चाहिँ छैन नि।
छिटो छिटो आउँ है, फेरि खोर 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 बसिन्छ नि बाख्रा।
ए अँ,
अनि फेरि आज 15 गते यासक बजारमा लगेर बेचिन्छ भयो हामी त।
म चाहिँ यो चाहिँ पहिलोचोटि धान रोपेको, यो चाहिँ धेरै वर्ष रोपेको थिइनँ, योचोटि चाहिँ आज।
त्यो बोल्दै बोल्दै रोप्नुपर्छ ल, त्यसो भए त मेलो रहन्छ नि फेरि। ए नि तपाईँले
लु धेरै फल्ने पर्यो।
यस यसपालि हाम्रो राज भदाइको यस 50-60 हजार चाहिँ पालिकाले दिने रहेछ।
मेरो यता छु, देखिन होला।
देखेँ। गाइसहरू मेरो चाहिँ फर्स्ट टाइम यस्तो गेटअप हो होइन, अनि कस्तो देखेको छ कमेन्ट गरौँ न। बोजू देखेको छ मलाई थाहा छ त्यो चाहिँ, तर पनि तपाईँहरूको नजरमा चाहिँ म कस्तो देखेको छु ल, किनभने यो चाहिँ हाम्रो नेपालीहरूको पहिचान हो नि त
मेरो नजर धान रोप्दा लाउनु पर्छ नि। ए होइन नि, सरी गाइजहरू।
होइन। धान रोप्दा खासमा त अनि हामीले धान रोप्ने पुर्खादेखि सिकेको, अनि हरेक कुरा पुर्खैदेखि त हो नि। अब पहिला हाम्रो
एक मुठा बोक्नु भएको, एक मुठै हातमा बोक्नु भएको।
आमाहरूले पनि त अनि यसरी नै लाएर धान रोप्नु भएको नि त, कोदो रोप्नु भएको। अब हामी राजलाई फेरि उतातिर पनि कोदो रोप्नु बोलाउँदैछु।
ओ ल,
पालोको पैसा त तिर्नै पर्यो नि, असारमै पो तिर्नुपर्छ त त्यो त, तर साउन लागिहाल्यो।
त्यो हो नि,
तपाईँलाई अलिकति जिउ दुख्न मन परेको अरे।
तर अलिक गली नै रहेछ होइन,
ढाडको एक्सर्साइज हुन्छ क्या।
अनि अच्छा त चामल त के सजिलो पनि हेर्न कुसाउनु राख्नु आखे खोमाखी चामल बेला के कुसाउने खेन के हुने यसले मजा
गाह्रो छ।
यहाँ क्यामेराम्यानको हालत मेरो। गाइजहरू म चाहिँ यसरी यहाँ यस्तो पोजिसनमा छु होइन, यो तरिकाले होइन।
हामी चाहिँ यहाँ रोप्दैछौँ। आज रमाइलो हुँदैछ, धान रोप्नु पाइयो राजकोमा।
सो म चाहिँ यहाँ क्यामेरा, साथीहरू म चाहिँ क्यामेरा गर्दैछु है, क्यामेराम्यान एकछिन। हाम्रो दाइले चाहिँ खतरा रोप्नु हुँदो रहेछ।
तर धेरै वर्षपछि मैले चाहिँ रोपेको।
रोप्नु चाहिँ अगाडि नि
निलो यताको पनि निकाल्नु पर्छ नि।
ए ल, म त देखेँ,
खोर खोरमा यताबाट थुनिदिन्छ है ल। अब
रोप्नु चाहिँ नपाइने छ है, तर अलिक म नयाँ नयाँ हो कि।
छोरा मान्छेले धान रोप्नु अलि अप्ठ्यारै हुन्छ नि दाजु,
कसरी अप्ठ्यारो हुन्छ हाम्रो पापाहरूले त कस्तो दामी छोरी मान्छे भन्दा पनि राम्रो रोप्नुहुन्छ नि।
तर म पनि रोप्छु है।
कोनी
मेरो हातै छैन र म त, नत्र म रोप्थेँ।
रोप्ने, म दुईजना रोप्ने, म क्यामेराम्यान भइदिन्छु।
म ल म नि रोप्छु ल गाई। मेरो फेरि गाइजहरू मेरो चाहिँ गफै फेरि बढी भयो नि।
बहिनी जाँदा हुन्छ मलाई त्यो सबै
यसले त क्यामेरा खिच्दै जान्दैन भए, यसले त
त्यो सानो त
यस्तो गरेर खिच्नुपर्छ क्या, ठ्याक्क यतिको लेभलमा यस्तो यस्तो गरेर। ल म रेकर्ड मेरो फोनदेखि
रेकर्ड गर्नु ल,
छप्लक छप्लक के
म क्यामेरा गर्नु
छप्लक छप्लक के ल भयो। ए अब यत्र बिजी थिएँ यता क्यामेरामा नि।
दिनु उता तपाईँ माथि अनि त्यो बाटो के गर्नु त?
एक्लै लगेको
तेरो त
अब कहाँ त्यस्तो हुन्छ त? अनि हामी चाहिँ तपाईँको भ्लगमा नआउनु खोस्टा ल ल अँ हुँदैन नि।
ए सेयर गर्दा भइहाल्यो नि।
आफ्नो
कसरी खिच्नु यसरी?
रेडी भयो,
अघिको काटेको।
अलिक जोस जाँगर छैन
भएको भएछ नि, काट्नु?
ए ल ल कसको मेरो कहाँ हुन्छ नि भएर
काट्नु?
पर्दैन
यति भएकै भएछ, काट्नु न भरे।
होइन नि, लामो नगरौँ न, मेरोमा सपोर्ट गर्दैन नि त भने।
कति धेरै भइसक्यो, 4 मिनट।
नयाँ स्टार्ट
हाम्रो सानो खेतमा हामी यसरी धान रोप्दैछौँ। सानो छ खेत, सानो छ सानै छ सानो सरकारी काममा पुग्दैन खान, साँझ र बिहान यसरी कामै गर्नुपर्छ।
छान्दै लाउने लु। एक्सन
एक्सन।
मेरोबाट लु छिटो आउँ है, अर्को घर भन्दै बस्नु नबस्नु न फेरि।
एक्सन।
धन्न शीतल भयो अहिले त, बाफ्रे अघि त 3 घन्टा जस्तो भइरहेको थियो।
हाम्रो दाइ त थुनिनु थुनिनु आँट्नु हुँदैछ है, खुङ्गीतिर पसी गइन्छ नि फेरि।
15 गते यासकमा लगेर बेच्छु भनेर सोचेको अनि पुच्चु थप बनाउनु कस्तो म त पत्याएको थिइनँ यति गहिरो गहिरो हुन्छ
यहाँतिर यो त सबभन्दा नगहिरो खेत पो त हाम्रो।
हो। योभन्दा पनि भाँसिन्छ कि
ए फिला सिला सबै यता यता माथि पस पुग्छ। एकचोटि आउनु न गएर खेत रोप्नु कस्तो हुँदो रहेछ यहाँ पल्लोपट्टि।
पनि छ।
खेतै खेत छ नि यहाँतिर।
अब त भयो होला।
भयो।
मेरोबाट चाहिँ ल ल
ल ल छ त अझै यति माथि खेत छ। ल गाइजहरू, म चाहिँ अब मेरोदेखि भरे सकिने बेला गर्छु कि अहिले नै यतिलाई भन्नुपर्छ। ए मेरो फोन यहाँ छ नि फेरि आइफोन 13। सो साथीहरू, अब चाहिँ म मेरो फुपूकोदेखि गर्नेवाला छु क्यामराम्यान। केटाहरू चाहिँ यहाँ पुरा दिइरहेछन् भन्नुपर्छ। अनि तल गोरु पनि छ, उस तल देख्न सक्नुहुन्छ, यो फोनदेखि पनि देख्न सक्नुहुन्छ। सानो एकदम दामी यार, कारबारी गाउँ मात्रै राम्रो निस्किन्छ त मेरो फोनमा त। के पो भएको
यहाँ पालिका कम्पिटिसन भइरहेको छ क्या, कुमारी पालिका भर्सेस फाल्गुनन्द पालिका भयो।
हो त, कसले धान धेर फलाउने भनेर।
त्यो त उताको धेरै फल्ने हो कि यहाँ कुमारीको धेरै फल्ने हो? लु
ल
नयाँ मान्छेले रोपेर धेरै फल्ला नि हो। नयाँ माटो, नयाँ हात, नयाँ खुट्टा, नयाँ मान्छे।
अब त्यो त फलेपछि
खेत पो पुरानो हो त।
होइन धनीलाई फेरि अनि खेतले त धनीलाई चिन्छ रे।
कुमारीको तालामा अट्दैन भने पर मेरो ढिकुटी अलिअलि खाली छ है।
ल ल ल ल, दाइकोदेखि सार्दा भइहाल्यो नि तपाईँले।
त्यो लामो भएपछि
अनि विवेक दाइ निस्किहाल्नु भयो।
हुन्छ, निस्कोस् न। यो के छ दाजु? सन्चै हामी ठिक छौँ, हामी ठिक छौँ।
ल
माना खाएर मेरी उब्जाउने
हात मात्रै देख्नु।
हुन्छ।
ल खोरमै पसेँ म,
यहाँबाट पानी खडा छ कि
त्यो पानी उयो भएर हो क्या।
धेरै पानी
अलिक तल घुम्छ क्या यस्तो मजाले।
उडाएको।
पछि म्याक्किम यारिममा त हजार परेको छ। सुर्बा इङ्गा सुर्बा लन्डे निस्किनु त।
यहाँ फोन छ।
कसको भयो? उयस
ल अब हामी कहाँ पो लाग्छौँ?
माथि। ल साथीहरू, यति रोपेर यहाँ पुग्यो। टोलीहरू त अझै माथि हो छ त।
अब हामी हाम्रो माथिसम्म होइन, मेलबटीसम्म जान्छौँ।
माथि मेलबटै तर छिटै सक्छ।
हामी छिटो रोप्छौँ।
को छ त अनि कसले रोपिरहेछ यहाँ? को छ साथमा को छ?
हाम्रो हार्बेती फुपू हुनुहुन्छ, कस्तो नराम्रो नाम राख्नुभएको
अब कसैको देखेको छ नि यस्तो नाम?
त्यही र त अचम्म लाग्यो।
यो अलिक बाक्लो रोप्छु ल भरे पछि यहाँ मऱ्यो भने हाल्नु।
हुन्छ।
मेरो फोन
100 रुपियाँ दिने अरे अनि पछार्न लाउने अरे अनि।
खाँदै त सुत्न आउँ फेरि मेछि सुम्सी घराले तुमा सुरुम्बा मिम्बी क्याङ फेरि अलिक के क्यान्छ सुमाङ देखिमा पेङ बन्या तेङ्गा चारिक पराम्बे गयो युमिनाङ माङ बा कना नुसु माङ्रा बा थेमामु थाङमानि मानि इतै माक्ला हो थेमेसारीका थाङमानि गा निवा इमेन नेलो फेरि आखो ये इंगिले तुल बेला मन्दा किम पतिल ग ल ल भन्दै अब हामी लगभग सकिन आँटेको ल।
ल एकछिन ल
आया पराम्बे है ले मारे यो हामी किन निसोनु गयो थाक्ना बा लेमा लेमा रे अर्को तरफ यो
ए ल
हार बेटी नि टक्कर जामाका के आन्दम के याक्ला याङ ल म चाहिँ रोपाई
ए ल ए ल
हाम्रो चाहिँ यहाँ दाइ चाहिँ क्यामेराम्यान, हाम्रो अर्को फुपूले चाहिँ एकदम चलाउँदै हुन्छ। हामी धेरै फलाउनु पऱ्यो क्या फुपू चाहिँ। एक हातले दिनु हो नि।
सकेर क्यामेरा समाऊ अनि त्यसले।
अँ
सोझातिर चढसँगले अब चाहिँ फाइनली टपमा पुगिसक्यो।
आउनु हो काकी, थोरै बाँकी छ यहाँ मैझारोमा, यत्र थोरै त लाग्न परिगयो नि।
हामी क्यामेराम्यान नै हो।
रोप्नु आउनु हो काकी। ल बलकवालाहरू पछार्नु पर्ने रे,
नयाँ रोपारहरू आइसक्यो।
बलकवालाहरूलाई पछार्नु पर्ने रे। ए ब्लकवाला
ल ल, अरे सक्नु होइन र नि, घाँस परिसक्यो र नि। निहुने त पुगेछ।
थ्योरी पनि भरे नै कुदाउँ क्या हो कि रोप्दै पनि कुदाउँदै पनि गर्ने?
भरे कुदाइसकेर गर्दा नि भइहाल्यो नि त्यो भिडियो त।
ल ल,
फाइनली सकियो। अब चाहिँ
मलाई ठिक ठिक भइसक्यो यहाँ भिजाएर। गाइस, म घुमेको मात्र देख्नुहुन्छ नि, म यसरी काम पनि गर्छु क्या। अनि
सुन्नेन सुन्नेन,
हेर्नु साथीहरू, म घुमेको मात्र गर्नुहुन्छ अनि कति घुम्छस् घुम्छस् भन्नुहुन्छ नि होइन, तर घुम्दा पनि यसरी काम पनि गरिरहेको
घुम्दै काम गर्छु नि।
हजुर
हुन्छु। अनि खालि
भएन अरे त।
तान्यो तान्यो त काकी त्यहाँबाट माटो।
म खालि पालामको सुटिङकोहरू मात्र हाल्छु, खालि सुटिङमा मात्र कुच्छस् भन्नुहुन्छ नि, तर होइन म यसरी काम पनि गर्छु।
ल म तानिदिन्छु थोरै।
सुटिङमा पनि टाइम दिन्छु, सुटिङमा पनि दिन्छु, काम
ल ल
यहाँ चाहिँ के हो?
पनि गर्छु।
ओके।
त्यहाँनिर अघि सानो ताने हो त, यहाँ ताने हो नि, त्यहाँ थुप्रो भएछ क्या माटो।
Camera roll, camera roll, action.
छिटो र भयो गाईचोरी के को यस्तो र उस्तो।
मैजारो अरे भन्छ त अनि। डराउँछ क्या काकी, कस्तो खालको। भयो भयो, त्यहाँ मिल्यो, यहाँ माटो, यहाँ माटो मिल्यो क्या।
बाटो मिल्यो अरे।
अँ
क्यामेरा फोनमा पस्यो केटा, कानमा पस्यो होला। आछि ओए।
फोन बोकेर बोकेर कुदिरहेछ,
ऊ रहन्छ नि त।
तपाईँलाई मात्रै लाग्छ भनेको।
आछि फोनमा लाग्छ ल। हाम्रो फुपू त झन् पुरै कालै सिरियस दाइ पनि।
थाहा छ गाइस, साथीहरू थाहा छ के अरे फेस प्याक लगाइराख्नुहुन्छ नि त, तर यो ओरिजिनल फेस प्याक हो क्या।
म यहाँ ह्यान्डसम भइसकेँ।
के गर्नु भयो उहाँले?
मिन्छ नि किन यताको ला हिलो भएछ त्यो पनि। जा पर जान।
दादा पछाडि त धान रोपौँ न। लु जी चुर्बा दाजु चुर्बा गराएर रोप्छु म। कि एकछिन के गर्ने छ?
के गर्छन् र अरू त।
खेतमा काम गरेपछि भेटेन त काकी।
सो गाइस यहाँ हेर न, ए बुद्धुरीमा आयो त, बुद्धुरीमा भएछ।
कुमारीको पालो अब।
तल उ तल देख्न सक्नुहुन्छ।
असुके क्यामेराहरू त अब यसको पालो म यहाँ खुट्टाबाट भए नि तानेर।
नै चस्मा छ नि यहाँ, चस्मा फेरि करोडको। हेलो महारानी।
त्यही भएर हामी तर्सिदिन्छ। आइज त कुमारी त क्यामेरा यहाँ राख। यता लगा
पानी उतारिहाल्नु भ्याउँदिनँ, कतै नै भिजाउनु पर्छ, तिमीलाई त भिजाउनु पाइहाल्छु। लु लु लु
लगाउनु नि लगाउँदैन। हाई गाइस, ल फाइनली अन्तिम अन्तिम चलि पनि सकियो होला।
साथीहरू रोपे पनि भिज्यो पनि होइन, अब सकिनु पनि आँट्यो। लु अब आजलाई यति नै गर्नुपर्छ होला। अब कास्टिङ यो एक्सन मात्र हो, कास्टिङ बाँकी नै छ है त। Stay tune.
यसलाई हो क्या माछाले, यसलाई यसलाई न, यसलाई यसलाई खुट्टामा टोली, खुट्टा खुट्टा, दुईटा खुट्टा सब, दुईटा खुट्टा, दुईटा खुट्टा, दुईटा खुट्टा।
के हो यस्तो यार,
यो चोटि नै सुत्ने गोरु आएछ सानो मेरो।
काकीले कुमारे पठाउनु त होइन,
उता हेर न झन् अर्को गोरु नै सुतेछ।
गोरु छुट्यो।
गोरु सुतेर पुरा पानीले भिजाएर उठाउँदैछ हो, देखेको छैन। ठिक छ
अब चाहिँ रोपौँ ल, अब
रोप्नु त लु छैन।
रोप्छौँ नि हामी त, सबै रोप्ने हो।
लु सबैजना रोपौँ न त। ल अब तपाईँहरूको पालो।
ल
अघि नि मेरो त
काकीले त मलाई त यस्तो भरि बिजोग बनाएको थियो।
यता यता फर्क।
यहाँ त छेपक रोप्छु म धानमा आशाले।
ल यार
यहाँ चाहिँ आउनु धान रोप्नु चाहिँ कस्तो यार।
रोपे धेरै फलाए, धेरै फलाए।
नानी नानी पापाको ढाडमा त धान रोपे त अब।
राजा भएन,
यताका मुठा रोप्छ, पाक्नु परेन अनि, पाक्नु परेन त।
खै घुमौँ न ब्याग ढाड देखाउ न।
ब्याग त भाइ छैन झरीको।
ह्यान्डसम भयो लु। अब मेरो त कसले खिचिदियो, अब म यत्तिकै
ल ल यता लगा दराम दराम।
पाँच।
ए अँ मा खै
त राजा म अनुहारमा चाहिँ दल्दे काम नगर
नानी हेलो।
अँ हो ल, यो खालको फोटो चाहिँ एउटा चाहिँ अलि फेरि हिलो चाहिँ निकाल्न भएन है, हिलो सिलो चाहिँ।
सिधा सिधा
कालो कोट निकाल्नु पर्यो।
अँ
भाइरल हुनु पर्यो यो फोटो।
ओ बाजल
झरी गयो त
सीता हुनु न। ए ल
खोइ त अनि, खोइ अनि आइज न, ओ आइज आइज सकेन आइज।
आउनु न सबैजना रोपौँ मानि जाउँ।
अँ ल आइज पुग्छु ती। अँ तेरोमा कुमारीको यहाँ राख्दै
भयो, मलाई पुग्यो के।
बिउ राखेर त एउटा फोटो खिच्नु न सबले। ल अब असार 15 सक्यो भनेर काका
लास्ट भिडियो चाहिँ सेयर हुनु पर्यो।
पुग्छु ती, आइज न हौ।
ल ल, यहाँ यहाँ।
म बनाउनु नगर्न मलाई।
ल ल ल, हो
म होइन हौ, म
अब हाम्रो विवेक दाईको पालै बाँकी छ।
फुर्सद फुर्सद। यहाँ त मान्छे पछार्नै बनेछ एक दुईजना चाहिँ।
सरी गाइस, म चाहिँ हेर्न ल।
यो सरी फेरि बुझ्यौँ हामीले त।
क्यामेरा समात्नु छिटो पालै।
जान।
सेल्फी त जानु पर्यो। कहाँ गयो तिनीहरू?
लु याक त लाभे होला याले मलाई।
अब विवेक दाईको पालो छ हौ एकचोटि।
यहाँ हो एकचोटि कहाँ टाँगा टोली गरेर हो असके आइज दुईटा खुट्टासम्म।
क्यामेरा समात्नु घाटो।
खै लु। ए
पछाडि चाहिँ नपछाडि।
होइन, यसो यसो गरेर उता उता फाल्ने हो। ल मैले टाढो भएन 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 भएन।
के हिलो बोकेको हो र?
अनुहार त झन् दल्ने हो त अनि। ला
पैसा
पैसा गोजीमा पैसा।
कहाँ फोन चाहिँ पर छ।
ल यो कुन खालको गोजी हो फेरि? हो ल
डब्लु च्याम्पियनको हान्ने क्या रिल्स दाइलाई नै म त म क्या माइक म्यान क्या।
हो ल ल ल।
एकछिन एकछिन त्यस्तो होइन हौ, लगाएर क्या गाना लगाएर
ओ ए ए काँधो लाएर यस्तो घुमाएर
बिस्तारो डर अघि डर भयो अरे बिस्तारो
अघि डह्रो भयो। ए ल ल ल ल ल डबु डबु टेन पेन हो।
सिधै क्यामेरामा थिच्न 150 बनाएर हाले।
मलाई पो
ए ल ल
मेरो
के छ, ठिक छ?
यस्तो खालको है लु, यस्तो खालको।
एकछिन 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 म एनाउन्स
ए तपाईँ यस्तो कुदेर आउनु त, यस्तो कुदेर आउनु, म यस्तो रमा यस्तो हानेर कता हो।
म चाहिँ रेफ्ली ल।
नहोला एनाउन्समेन्ट हौ अलिअलि गर्न।
लु म रेफ्ली।
म एनाउन्समेन्ट
यहाँ देख्नुहोस् एलोसमेन्ट रेफ्री दुइटै रोमन रेड।
म चाहिँ के ए म चाहिँ
ल रेडी छ।
रेडी
उयो दिने यो प्राइस प्राइस प्राइस।
क्यामेराम्यान त भयो। ल भयो भयो एक्सन भन्न हामी ल। ल 1 2 3 स्टार्ट। अब यो अर्कैको भुसाल्ने होइन। हेलो WW challenge.
बहिनी
1 2 गर्ने बिर्स्यो 1 2 लडिरहेको यहाँ लडिरहेको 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 माइक चाहिँ फालेको।
पहिला रेफ्री त्यो यहाँ चाहिँ रेकर्ड गर्नु, म रेफ्री ल यहाँ चाहिँ लडेर पो गर्नुपर्छ त।
तपाईँ उता जानु न, क्यामेरा खिच्नु न, क्यामेरामा छ।
क्यामेरा समात
गोजी त भरे क्या हो डरे यार।
म गर्नु कि सिधा समात्ने, यसले त्यस्तो घोप्टे पो गर्छ है क्यामेरा। सिधा समात्ने एकैचोटि सबैलाई ननिकाल। मलाई म फर्स्ट म यस्तो भनेर यस्तो देखाएपछि यो कुरो उता समात्छ अनि पछाडि अब म फर्स्ट निस्केपछि उता त निस्किहाल्छ नि एकछिनमा त।
घुमा यस्तो घुमाउन जित्ने काइलाले नि यहाँ रोमन रेनले यहाँ
ल सुरु सुरु भयो।
भिक्सो
फेरि पछाड्ने पछि त रेडी भयो।
फेरि बचार्ने भन्नु त
ल पहिला आफू पनि गरिन,
यता म यताबाट यता आएर उमा म यताबाट सोरेर
पहिला रोमन आउने यताबाट तपाईँ यसैबाट यतैबाट पहिला ऊ आउनुहुन्छ अनि
अलिक बेड तपाईँको यहाँ छ बेड, तपाईँको बेड उताबाट आउनु तपाईँ, म यताबाट बेड जस्तो हल्लाउँदै।
यस्तो देखाउने क्या, यस्तो हल्ला गर्ने उता साइडदेखि म यहाँ म यो क्या के भन्छ भाषण गर्ने, अनाउन्स गर्ने। पहिला यता हाम्रो दाइलाई यस्तो यस्तो नि पहिला अनि
प्रनाउन्स गर्ने।
त्यसपछि म
म डब्लु डब्लु पहिला यता जाने एकछिन नदेखाने, म रेफ्री त पहिला बिचमा आएर बस्नु पऱ्यो नि त।
यस्तै हुन्छ कि
पर
दादा तपाईँ साइडमा बस्नु न।
कोदालो चाहिँ उता साइड लाग्दिहाल्नु क्या फेरि।
अच्छा
बिस्तारो घुमा न, साह्रै घुमाउँछ अलिक पर पर यसले रेफ्रीले फाल्छ नि कोदालो।
गर्नै आउँदैन त मलाई, के गर्नु त म?
यतैदेखि गर्दा नि हुन्छ हौ, हिँड्नै पर्छ अनि यस्तो गरेर घुम्दा हुँदैन। देखा न यहाँ म रेफ्री त रिङमा आइरहन्छु।
जाडो भइसक्यो मलाई, छिटो न।
यस्तो केही हिउँदोमा जाडो भन्नु भयो भने बर्खा भयो भने
यहाँ यहाँ यता देखा सिधा हात
अहिले पर्दैन।
यहाँ काइला आयो।
अब म भाषण हान्छु है।
यस, उयो कोदालो भएन। यस यस यस।
म भाषण यता मलाई देखेर भयो पुरा दिइहाल्ने क्या।
तपाईँ यस्तो गरेर आउनु, म यस्तो घुमेर आएर यस्तो उताबाट म पछारिहाल्छु, 1 2 गरिहाल्छु, जितिहाल्छु ल।
सबै पछाडि सबै निस्किन्छ। भयो। Is no man Kaila Don versus Vivek Limbu. Let's see.
अर्को अर्को बेल्ट मेरो के भन्छ?
के किन नलिखेको? खिच्दैन अरे।
अब यसलाई
क्यामेरा खिच्दैन अहिले चाहिँ।
म हाँसेर मर्छ होला यार।
काइला मैले
कता आउने
खिचिराख्न आफै हुन्छ।
यसो क्यामेरा यहाँ आउँदा यता मलाई देखा पहिला, यता देखा अनि आउँदै गर्दा
भयो?
हुन्छ, निस्किँदा पनि हुन्छ।
सर क्यामेरा यसो बिस्तारै लैजाऊ ल।
तल चाहिँ देखाउँदैन।
गराउनु पर्ने WWE superstar Kaila.
म यो त भइसक्यो हान्नलाई नि।
जे भन्नु मन पऱ्यो भन्नु न,
यहाँ रेकर्डिङ गरिरहेको छ नि।
होइन भन्नु न।
गर्नु न।
ए this is कुमारे उता काइला भनिदिनु, जे अनि भन्नु।
कुमारे काइला।
अरे
WWE superstar is the
यस्तो गरे काटी।
दुईटा बेल्टमा भर्सेस गइरहेछ।
यसरी कुदिरहेछ।
विनर चाहिँ को हुने?
ल
काइलाहरू पनि निस्क्यो भइहाल्यो।
ल ल ल ल चेक
चेक चेक चेक
अब घुमान, अब त्यो पछाडि त सँगै निस्किनु भइहाल्यो नि।
यता जाँदा यता गर्न हो चेकिङ।
चेकिङ ल।
घन्टी लगाइदिए कान्छ।
कतो खोइ बेल्ट दिने त मासले। औवा चाहिँ अब के रेस्टुरेन्ट यार। ए
ल कङ्ग्रेचुलेसन्स तपाईँलाई
यसलाई नि
धन्यवाद।
दुईटा बेल्ट पाउनु भएकोमा।
माथिदेखि माथिदेखि चलेर तिनीहरूलाई काँचा लगाएर क्या।
ए ल ल ल ल ल
ल
बिस्तारै मा
मलाई
होसियार होस् न आइज होस्
मलाई न यसलाई हो।
दादा एकछिन न।
लडिरहेको तँलाई बोकेर लगिहाल्छु नि।
सिङ्गडा लु, यो सिङ्गडा आइज लु, सिङ्गडा आइज।
लु टाटा बाई बाई।
सो गाइजहरू हाँसी मजाक मात्रै गर्यो, खतरा गर्यो।
आज
So finally subscribe your channel सबजनाकोमा।
धान रोपौँ।
ल विशेष गरी यता तपाईँलाई के अरे धन्यवाद, के अरे कङ्ग्रेचुलेसन्स, दुई तिनवटा गेम जित्नु भएको सफल भएकोमा।
धन्यवाद।
र यहाँ सानो भाइ पनि छ।
जिन्दगीको मोलाजमा कहिले कहिले यस्तो हाँसी मजाक चलिरहन्छ। Yes, good, I am good.
धान रोप्नु लु यार,
ल अब धान रोपौँ न त।
लु म यहाँ उल्लेखिन्छु धान रोपेको। तर त कहाँ गर्नु धानमा त्यस्तो नि।
म क्यामेरा
यस्तै रोपिराख्नुपर्छ हातमा।
तँ नि रेस्लिङ खेल्ने, यसले नि रेस्लिङ खेल्ने रहेछ गाइस।
कसो अरे बहिनी? हेलो, लास्टमा रेस्लिङ खेलेपछि विनर भएपछि यो विनरको नतिजा भनेको प्राइज भनेको यो हो क्या।
यही हो, छोरा मान्छेले मात्र, ए छोरी मान्छेले मात्र रोपेको फल्छ भन्छ, तर हाम्रो जमानामा चाहिँ छोरा मान्छेले रोपेको नि फल्छ क्या। आजकल छोरा मान्छे सबै खेतमा हुन्छ, छोरी मान्छे मेलामा हुन्छ क्या, बजारमा। त्यही भएर
ल ल हामी चाहिँ के खोज्छ। ल
खोज्छ होइन क्या, धेरै धेरै प्रायः त्यस्तो हुन्छ, तर तपाईँ त्यस्तो रहेनछ। त्यति टाढादेखि धान रोप्नु आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद। सब्सक्राइब चाहिँ गर्ने हो कि नगर्ने हो नि?
गरिहाल्छु नि अहिले नै, आइडी नभए पनि 10वटा बनाएर टिङ टिङ।
ल ल ल धन्यवाद। ल ल के भन्न चाहनुहुन्छ?
अब हाम्रो चाहिँ
ए ए ए
फाइनली रोपे भयो।
फाइनली रोपाइ सकिएको छ।
यस्तो यस्तो एउटा फोटो खिच्नुपर्छ क्या मासुको झोल।
रेन्डी ओटानको लास्ट हान्ने मान्छे चाहिँ हो।
यस्तो पानी हाल्दै गरेर कसै बिउ गरेर यस्तो।
लु त्यो हो त। अनि ऊ दादा त नुहाउँदै हुनुहुन्छ।
Let's see guys, म त यस्तो हुँदैछु अनि यो त यस्तो हुँदैछ, स्ट्याचु बनिने अब।
ओ दाइ,
रोप रोप रोप।
दाइ त नुहाइसक्यो।
ओ ओबी ओबी
फाइनली हालत चाहिँ यस्तो छ होइन। यहाँनिर
फाइनली हालत यस्तो भएको छ। अब यो लास्ट गडा
लास्ट बाट हो यो सक्नु आँटेको होइन। अनि यहाँ भ्लग बनाउँदै रेस्लिङ
मार्दै।
मा पनि गएर
कहिले हो
मेरो भना मेरो हो नि फेरि, मेरो त कहिले पो फेरि
कहिले
मिस?
पुऱ्याउँछु, त्यो बेला हुन्छ।
अब यहाँ आङसराङको रोपाइ सकियो होइन आजलाई यति नै।
आङसराङको रोपाइसक्यो फाइनली गाइजहरू।
मेरो 20-21 गते हुन्छ गाइस। ल
सक्यो रोपाइ हाम्रो लुङ्गाहरू ल्याएर होइन।
अनि मैले चाहिँ अनुहार धोएको भर्खर होइन, म पुरा मुकुन्डे नै भएको थिएँ। सो हाम्रो फुपूहरू आउनुभयो बा माया गाउँपालिकादेखि फाल्गुन्द 1मा चाहिँ 6मा गाइज।
छ क्या मासु
प्लस सिस्नेरीको 2 नम्बरको थर्ड रोपाइ मैले सकाएँ त, पछारे पछारे खेलेर भए पनि गाइज सब्सक्राइब गरिदिनु पर्यो।
अनि पालिकाकै फर्स्ट भ्लगर आएपछि सकिँदैन त।
फर्स्ट चाहिँ म हो।
त्यही त नि, यो स्ट्याचु पछाडि
होइन दादा त सेमी स्ट्याचु जस्तै आउनु भएको छ त।
साथीहरू
अहिले चाहिँ खेल्नु।
लास्टमा यसले के आँखामा हाल्थेर नि बिचराको रेफ्रीले पनि भिडियो गर्दा
दादा उठ्नु त, दादा उठ्नु, तपाईँ अलिकति आउनु, अलिकति पछि आउनु।
एउटा फोटो पो खिच्नुपर्छ त यस्तो भए।
ल
फोटोहरू पठाइदिइराख्नु ल,
किन पैसा लाग्छ नि अब?
एउटा यता फेरि अर्को यहाँ निधारमा मासु छ तेरो, यहाँ हुँदैछ तेरो अहिले।
थम्बनेल बनाउनु परेन।
ओ दोस्त
त्यहाँ खाना त्यहाँ नसबाला कहाँ झर्छ मुला।
झरिहाल्छ नि यहाँ त मुला।
ल हेलो बाई बाई,
ल भन्दै आजलाई टाटा बाई बाई। ल
अर्को भिडियोमा
Bye bye.
Good नाइट सबलाई।
भेट्नेछौँ चाँडै नै। हामी तिनजनाको त फेरि अब त लगभग आइरहन्छ सधैँ भिडियो, मेरोमा नि आउँछ।
स्टे ट्युन, किप भ्लगिङ। अनि त्यस पछाडि भ्लगिङ त बाँकी नै छ। किप वाचिङ, सपोर्टिङ है त। लाइक सब्सक्राइब सेयर गर्दै गर्नुहोला भन्दै
हेर्छ अर्ग्यानिक मसाज भयो आज।
सबले है सबले।
ल bye bye bye.
Bye bye bye.
Tata. भीगी भीगी बातों में ऐसा लगा धड़ाम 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 धड़ाम,
ऐसी लगती मुझे धड़म धड़म।
भीगी भीगी बातों में ऐसा लगा बातों में धड़ाम धड़ाम, मक्के गाड़ी धड़ाम धड़ाम।
हेलो
कुमारे, ओ सानो कुमारे।
दादा तल जानुभएको? फाइनली रोपाइसक्यो होइन। अनि यो आङसराङमा फाल्गुन्द गाउँपालिकामा हामीले रोपेको। अनि हालत चाहिँ यस्तो भइरहेछ। अनि गेटअप यस्तो छ हो। अनि सक्यो भन्दै अब किप वाचिङ। अनि त्यस पछाडि कन्टिन्यू आउँछ होइन। अब नभए पनि कहिलेकाहीँ ग्याप होला, त्यसलाई नरिसाउनु होला। अनि हामीलाई नबिर्सिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला भन्दै टाटा बाई बाई। हाम्रो रोपाइ यस्तै भयो यो सालको। अब मेबी अर्को साल अथवा धान काटेको बेला फेरि आउँछ है त। बाई।
धान काटेको थियो।
अब यो सँगसँगै चाँडै नै कोदो रोपेको भिडियो पनि आउँछ होइन। अनि अब रोपाइ यो धान रोपेको चाहिँ यति नै हो भन्दै टाटा बाई बाई। अब हामी गएको, बाई। राम्रोसँग बस्नु होला होइन।
अब नाङ्गै छु हुन्छ हजुर, अब के भन्नु र, राम्रोसँग जानु तपाईँहरू पनि होइन।
अनि अब रमाइलो भयो होइन।
तपाईँहरू अब आएर एक दिन पनि नबस्दा चाहिँ एक चाहिँ दुःख लाग्यो, जे होस् आएर रोपाइँमा रोपिसक्नु भयो, एक त खुसी पनि लाग्यो, तपाईँहरूसँग भेट भयो होइन।
अनि त्यस्तै काम पर्यो नि त। अन्त अब भ्लग पुरा हेर्नुपर्छ है त।
हुन्छ, आउँदै गर्नु फेरि फेरि सम्झेर।
हुन्छ। मेरो चाहिँ भारी यहाँ, मलाई चाहिँ कसैले यति धेरै दिनुभएको छ नाप्पाले। ल अब धान पनि फाइनली रोपिसक्यो होइन। अब हामी जाने,
फाइनली हाम्रो हारविधि नुमा लिम्बूजीले आएर सघाउनु भयो। अनि विवेक दाई र हाम्रो नुमाजीलाई खतरा गरी सपोर्ट गर्नुभयो आज। सघाउनु भयो काम उतादेखि आएर। सो फाइनली सबजनाले गएर सपोर्ट गरिदिनु होला मेरो फुपू दिदीलाई होइन।
अझै ठुलो हात
नमस्ते सबजनालाई।
भाग्यमानी हुनु।
मेरो फुपूलाई आशीर्वाद माग्दैछु फुपूकोदेखि पनि मलाई पनि सपोर्ट गर्नु पर्यो।
लाइटर ल्याउनु न हौ, त्यही
चाँडै 1 मिलियन मेरो त पुग्नेवाला छ फुपूको आशीर्वादले।
ल ल नाकमा हामी गएको। ल राम्रोसँग बस्नु होला।
हुन्छ, बस्नु अन्त सुन्नु है ल।
ल ल यता दाजु, यता बहिनी। ल लु अब भिडियो हेर्दै गरौँ होइन।
धन्यवाद।
अघिको त्यो आउँदैछ, यता पनि होला, भिडियो हेर्दै गरौँ होइन।
हजुर हजुर हुन्छ।
ल हिंसे खासा याक्थुङमा साबुङ माङ्ग यख्लरी महिन थुङबङ।
अखलरी तुङबो।
ल ल ल नुरिकान थुङ्यो फेरि आएको गर्नु यो लागि विकिल कमी भयो खालो।
ल ल ल, अब मजाले जानु है त, नलडी नलडी जानु ल।
अब यता चाहिँ रेडी। ए हुन्छ होइन, हामीले चाहिँ यस्तो कखरामा मही खाएको छैन नि त, त्यही भएर। यहाँनिर चाहिँ मैले फर्स्ट टाइम अनुभव गरेको होइन, मैले चाहिँ थाहै थिएन अब धान रोपिसकेपछि नि बेलुका खाना खाएर मात्रै छुट्टिनु पर्दो रहेछ भन्ने कुरा मलाई त थाहा थिएन। इभन हाम्रोमा त त्यस्तो हुँदैन, बिहान काम गऱ्यो भने चाहिँ बिहान चाहिँ खाना दिने चलन थियो, तर बेलुका चाहिँ थिएन नि त।
हाम्रो यहाँतिर त खाना पनि काम गरेको जे गरे पनि दिनुपर्छ।
अनि त्यो चाहिँ मलाई थाहा थिएन। अब यहीँबाट मैले केही कुरा सिकेँ, यस्तो पनि रहेछ है भन्ने कुरा भन्दै सबैजनालाई टाटा बाई बाई।